हामी कहाँ त चिकित्सकले सूचना भन्ने कन्जुस्याइँ गर्ने, राम्ररी बोल्न शुद्ध कन्जुस्याइँ गर्ने। तपाईँलाई त मेडिकलको विशेषज्ञ चिकित्सक मात्रै बनाउनु पर्ने होइन कि तपाईँलाई त त्यो व्यवहार पनि सिकाउनु पर्ने छ कि नेपालको हकमा त।
अब तपाईँ भन्नुहुन्छ आइसियुमा भएको बिरामीलाई आइसियुको बिरामीको मात्रै उपचार हुन्छ? हुँदैन, फ्यामिलीको पनि उपचार हुन्छ त्यहाँनिर। फ्यामिलीको उपचार केबाट? काउन्सिलिङबाट हो। फ्यामिलीको उपचार हुने बिरामीको अवस्थाको बारेमा कुनै पनि जानकारी बिना, अपडेट बिना बिरामीको उपचार गरिन्छ भने त्यो प्रत्युत्पादक हुन्छ। यदि केही गर्ने कुनै विशेष घटना आएको खण्डमा यस्ता यस्ता घटनाहरू छन् जसमा चाहिँ बिरामीको मान्छेहरूले यति कोअपरेट गरेको छ, उनीहरूलाई राम्रोसँग काउन्सिल गर्यो भनेदेखि चाहिँ बिरामीको जस्तोको तस्तै कुनै पनि मिलावट नगरिकन जस्तोको तस्तै तपाईँले चाहिँ उसलाई भन्नै पर्ने हुन्छ। त्यो you cannot hide. बिरामीको अवस्था भएन कुनै पनि कुरा हाइड गर्नु, बिरामी फ्यामिलीलाई हाइड गर्नु हुँदैन। किन बिरामी आइसियुमा भएको छ, भेन्टिलेटरमा छ अथवा क्रिटिकल एयर छ, ऊ आफूले डिसाइड गर्न सक्दैन भने there has to be someone जसको लागि त्यो कुरा रिले गरे हुनुपर्छ। अब प्रब्लम कहाँ आउँछ भने आज मैले बिरामीको कुनै फ्यामिली मेम्बरसँग कुरा गरेँ भने मैले भनेको कुरा उहाँलाई बुझेँ भनेर सोधेँ भने बुझेँ भनेर भन्नुभयो र उहाँले अर्को मान्छेलाई जुन रिले गर्नुहुन्छ नि उहाँको फ्यामिली, त्यो चाहिँ त्यस्तै तरिकाले गरेको छ कि छैन भने त्यो पनि एउटा समस्या हो नि त। उहाँले जति जति बुझेको त्यसलाई पार्ट पार्ट बनाएर अर्को तरिकाले तपाईँले बिरामीको मान्छेलाई रिले गरिदिनु भयो भने चाहिँ प्रब्लम आउँछ।
फेरि बिहान बुझाएको र बेलुका बुझाएको फरक पर्छ नि त।
होइन, बिहान र अवस्था पनि फरक पर्छ, घन्टा घन्टामा फरक पर्छ। तपाईँको बिहान र के भन्नु 10 बजे बुझाएको र 12 बजे बुझाएकोमा बिरामीको अवस्थामा चेन्जेस आउन सक्छ। अब त्यही भएर आइसियुमा कन्टिन्युस मोनिटरिङ, मैले अहिले हेरेर आएको बिरामीको बारेमा बिरामीको मान्छे 2 घन्टापछि सोध्यो भने मैले पहिला बिरामी हेर्नुपर्ने हुन्छ, किनभने त्यो फास्ट चेन्जिङ हुनसक्छ।